Welcome छ साथीहरू पार्ट 2 मा। आज हामीहरू टुल्स पढ्नेछौँ। टुल्स, कमन टुल्स हैन, common forms, infant and child health, family health। यसलाई त पढ्नु त पर्छ, याद पनि गर्नुपर्छ, तर अलिकति सजिलो होस् भन्ने कुरा लिएर हामी अलिकति निमोनिक्स बनाएर, अलिकति कथा बनाएर यसलाई हामी याद गर्दै अगाडि जान्छौँ है। त सबभन्दा पहिला यहाँ बुझ्नु पर्यो कि कुनै कमन कुरा लिएर है बच्चाहरूमा के भयो, झगडा भयो। त कमन कुराको टुल्स नम्बर कति भयो, 1 नम्बर भयो। बच्चाहरूमा झगडा भयो मतलब इन्फेन्ट र चाइल्डमा झगडा भयो, 2 नम्बर भयो। अनि त्यो इन्फेन्ट र चाइल्डको कुरा लिएर फ्यामिलीमा कुरा पुग्यो हैन, फ्यामिलीमा कुरा पुग्यो 3 नम्बरमा। अनि फ्यामिलीमा कुरा पुगेपछि त्यो फ्यामिलीहरूमा पनि झगडा हुन थाल्यो र त्यो फ्यामिलीलाई हेरेर समाजमा यो कुरा चल्न थाल्यो। समाज भनेको के भयो, 4 नम्बर है, 4 नम्बर। अनि समाजमा कतिजना मान्छेहरू बस्छन्, हामीले सुरुमा कुरा गरेको थियौँ, समाजमा भनेको मान्छे 4 जना बस्छन्। अनि त्यसको टुल्स के अरे नम्बर अफ फर्म पनि कति हुन्छ, 4 हुन्छ है। त समाजमा त्यो कुरा गयो, सुरुमा झगडा भयो कमन कुरा लिएर बच्चाहरूको, त्यसपछि बच्चाहरू यो कुरा के गर्यो, फ्यामिलीसँग भन्यो। अनि फ्यामिलीहरूले पनि के गर्नु थाल्यो कि होइन यस्तो छ, तपाईँको छोराले यो भन्यो, तपाईँको छोराले यो भन्यो, त यो कति नम्बर भयो, 3 नम्बर भयो। अनि त्यो कुरा लिएर अब समाजका ठुला मान्छेहरूसँग कुरा गर्न थाल्यो। त कति नम्बर भयो फर्म, कम्युनिटी सर्भिस 4 नम्बरमा भयो। अनि कम्युनिटीमा भनेको बस्नु भनेको पुराना पुराना सरुवा रोगहरू हुन्छन् है, त जस्तै मलेरिया भयो, लेप्रोसी भयो, कालाजार भयो। अनि त्योभन्दा पनि एकजना सिनियर आउनुहुन्छ जसलाई किङ भनिन्छ हैन, जसलाई सिनियर जुन मान्छे हुन्छ त्यसलाई किङ भनिन्छ। त्यसलाई के भएको हुन्छ, ट्युबरकुलोसिस भएको हुन्छ। ट्युबरकुलोसिस अथवा किङ अफ डिजिज भनेर कसलाई भनिन्छ, ट्युबरकुलोसिस भनिन्छ। त ट्युबरकुलोसिस कति नम्बरमा भयो, 6 नम्बरमा भयो है। त्यसपछि किङले यो कुरा नभएपछि बाहिरबाट भिआइपी मान्छेहरूलाई बोलाउनु पर्छ। भिआइपी मान्छे भनेको हैन, भिआइपी मान्छे भनेको कसलाई, जसलाई सिफिलिस भएको हुन्छ, एसटिडी भएको हुन्छ हैन। हामी मतलब यसरी याद गर्न सक्छौँ, यसरी कथा बनाएर है। त बाहिरी मान्छे भनेको भिआइपी मान्छे आयो, त्यसलाई एचआइभी भएको हुन्छ, एड्स भएको हुन्छ, सिफिलिस भएको हुन्छ। त्यसको नम्बर कति भयो, 7 नम्बर भयो है। त्यसपछि यो कुरा गर्दा गर्दै केही पनि भएन, तर मान्छेहरू त्यसैमा के गर्न थाल्यो, लडाइँ गर्न थाल्यो, झगडा गर्न थाल्यो। अनि यो कुरा केमा पुग्यो, हस्पिटलमा पुग्यो है। यो कुरा केमा पुग्यो, हस्पिटलमा पुग्यो। त कुरा कस्तो थियो, सामान्य कुराले झगडा भयो बच्चा र इन्फेन्टमा है। त्यसपछि यो कुरा फ्यामिलीमा पुग्यो, फ्यामिलीबाट कम्युनिटीमा पुग्यो। कम्युनिटीमा मलेरिया, लेप्रोसी, कालाजार भएका मान्छेहरू धेरै छन् हैन। अनि त्यसपछि त्यसको किङ पनि आयो। त्यसपछि किङको के भएछ, ट्युबरकुलोसिस भएको छ। ट्युबरकुलोसिसको नम्बर 6मा छ। त्यसपछि ट्युबरकुलोसिस भएको मान्छेबाट भएन है, मतलब के अरे किङबाट पनि भएन। अनि त्यसपछि के आयो, तपाईँको भिआइपी पर्सन आयो अन्तर्राष्ट्रिय स्तरबाट। त भिआइपी पर्सनलाई के भएको हुन्छ, हामी पढेको हुन्छौँ, भिआइपी डिजिज भनेको सिफिलिस हुन्छ। अनि सिफिलिस भनेको के हो, एउटा एसटिडी हो। अनि एचआइभी र एसटिडी यसमा हुन्छ। र त्यसपछि त्यो पनि भएन भने मान्छेहरू झगडा गर्यो अनि हस्पिटलमा पुग्यो, जुन कति नम्बरमा रहेको छ, 8 नम्बरमा रहेको छ। अनि हामीले फर्मको कुरा गरिसकेको छौँ, कुन कमन टुल्समा कतिवटा फर्म हुन्छ भने, कुन टुल्समा कतिवटा फर्म हुन्छ भने। ल अब अगाडिको च्याप्टरमा जाउँ। त्यसपछि लास्टवाला के थियो, 9 नम्बरमा रिपोर्टिङ फर्म टुल्स। त्यसपछि पुलिस आउँछ अनि भन्छ कि अब यसको रिपोर्टिङ गर्नु पर्यो, प्रतिवेदन गर्नु पर्यो है। त रिपोर्टिङ टुल्समा कतिवटा नम्बर छ, 5वटा छ। रिपोर्टिङ टुल्समा कतिवटा फर्म छ, 5वटा छ। अब अगाडि बढौँ। त्यसपछि अब कुन टुल्समा कतिवटा जुन फर्म छ त्यो के के छन् भन्ने कुरा अब हामी पढ्न गइरहेछौँ, याद गर्न गइरहेछौँ। यसलाई अलि राम्ररी हेर्नुहोला है। अब हामी जाऊँ कमन टुल्समा। त कमन टुल्समा हाम्रो छ, यसको निमोनिक्स तपाईँले याद गर्न सक्नुहुन्छ के के फर्म छ यसमा। मोहर हैन, मोहर MHOR, मोहर डोम हैन, मोहर डोम भनेर याद गर्न सकिन्छ। मोहर डोम हैन, मोहर डोम, ठिक छ। त मोहर डोम भन्नाले सुरुमा मास्टर रजिस्टर हैन, सुरुमा मास्टर रजिस्टर भयो, त्यसपछि हेल्थ सर्भिस कार्ड भयो, त्यसपछि आउट सर्भिस रजिस्टर भयो, आउट पेसेन्ट सर्भिस रजिस्टर भयो, त्यसपछि रेफर अथवा ट्रान्सलिप रजिस्टर भयो, त्यसपछि डिफल्टर डिस्कन्टिन्युएसन स्लिप भयो, त्यसपछि ओपन टेलिसिट भयो, त्यसपछि monthly monitoring manual basic health फेसिलिटीबाट भयो। त्यसपछि मन्थली मोनिटरिङ मेनुअल हस्पिटलबाट भयो, हैन। त्यसपछि यो कुरा कहाँ गएको रहेको छ? इन्फेन्ट र चाइल्ड हेल्थमा गएको छ। कमन कुराले झगडा भएको थियो नि त हाम्रो। ल, त्यसपछि सुरुमा के छ? चाइल्ड हेल्थ कार्ड छ 2.1मा। 2.2मा के छ? इम्युनाइजेसन रजिस्टर छ। 2.3मा के छ? चाइल्ड न्युट्रिसन रजिस्टर छ। 2.3मा के छ? के अरे IMNCI register छ। त्यसपछि 2.5मा चाइल्ड हेल्थ कार्ड छ। त्यसपछि आइएमआम रजिस्टर छ। त्यसपछि 2.7मा आइएमआम रजिस्टर हस्पिटलवालाले गर्छ। त्यसपछि 2.8मा के छ? न्युट्रिसनल रिहेबिलिटेसन होम रजिस्टर छ। त्यसपछि फ्यामिली वेलफेयरमा त फ्यामिली वेलफेयरमा सबभन्दा पहिला कुरा भनेको फ्यामिली बनाउनु पर्दा सबभन्दा पहिला के हुनु पर्यो? हस्बेन्ड र वाइफ हुनु पर्यो। त्यसको फ्यामिली भनेको फ्यामिली प्लानिङतर्फ हामी जाउँ। त फ्यामिली प्लानिङमा सबभन्दा पहिला हामीले के गर्नुपर्छ? फेस सिट दिनुपर्छ, जसमा सबै साधनहरू भएको हुन्छ भन्ने कुरा मानौँ एकछिनको लागि। सबभन्दा पहिला फेस सिट दिइहाल्नु। त सबभन्दा पहिला यदि कुनै पनि दम्पति आइरहेको छ भने त्यसको लागि सबभन्दा बेस्ट कुन हुन्छ? के हुन्छ? पिल्स हुन्छ, हैन। न्युली कपलको लागि combine oral contraceptive pills best हुन्छ, जुन कति नम्बरमा रहेको छ? 3.2मा रहेको छ है। पिल्स अथवा इन्जेक्टेबल सर्भिस रजिस्टर। त्योबाट पनि भएन भने अब केही दिन बितिसक्यो बिहेको, त मान्छेहरू केमा जान्छन्? आयुसिडीमा जान्छ हैन। अलिकति पर्मानेन्ट खाले जस्तोमा जान्छन्, पर्मानेन्ट नभनौँ तर यसलाई अलिकति समय लाग्दो फ्यामिली प्लानिङको सर्भिसमा जान्छ। त्यसपछि 3.3मा के छ? आइयुसिडी इम्प्लान्ट यसले बढी दिनसम्म काम गर्छ है। आइयुसिडी 12, इम्प्लान्ट 7 भयो है। त 3.4मा स्टरलाइजेसन, अब त्यो पनि भयो। त्यो के हुन्छ? बिहेको 10 वर्षपछि, 11 वर्ष, 12 वर्षपछि के मान्छेहरू रुचाउँछन् कि अब होइन, अब स्टरलाइजेसन नै गरिहालौँ, मेसोएक्टोमी, मेडिल्याब गरिहालौँ। त्यसको रजिस्टर कति नम्बरमा छ? 3.4मा छ। 3.5मा के छ? Maternal and newborn health care health card भयो। त्यो भयो, के अरे स्टरलाइजेसन गऱ्यौँ, तर पनि के भयो? बच्चा रह्यो। त अब के गर्नु पर्यो? बच्चा र आमाको स्वास्थ्यको ख्याल गर्नु पर्यो हैन, स्वास्थ्यको केयर गर्नु पर्यो। त्यो कति नम्बरमा छ? 3.5मा छ। अब सर्भिस रजिस्टर दिनु पर्यो बच्चालाई हैन, बच्चा र आमालाई 3.6मा। 3.7मा सेफ अबर्सन रजिस्टर दिनु पर्यो हैन। बच्चाले के अरे आमाले भन्दैछ, मतलब परिवारले भन्दैछ कि नै मलाई बच्चा चाहिएन, यसरी याद गर्न सकिन्छ भन्नु अरे। त्यसपछि अबर्सनको सर्भिस रजिस्टर दिने। त्यसपछि अबर्सन सुरु गर्नुभन्दा पहिला केबाट गरिन्छ? मेडिकल अबर्सनबाट गरिन्छ हैन। मेडिकल अबर्सन गर्ने 3.7 एमा छ। 3.7 बीमा के छ? मेनुअल भ्याकम एस्पाइरेसन गर्ने हैन, बेनिफिसरी कार्ड दिने। त्यसपछि सेकेन्ड ट्राइमेस्टरको एबर्सन गर्ने 3.7 सीमा छ। 3.7 डीमा के छ? PAC service post abortion care service beneficiary card दिने। त्यसपछि 3.8मा के छ? रिप्रोडक्टिभ हेल्थ मोर्बिडिटी रजिस्टर छ। रिप्रोडक्टिभ हेल्थ मोर्बिडिटी रजिस्टर मतलब एबर्सन गर्यो, फ्यामिली प्लानिङ गर्यो, बच्चा भयो, त्यसपछि रिप्रोडक्टिभ हेल्थमा केही मोर्बिडिटी त आएन नि, के अरे रिप्रोडक्टिभ सिस्टमको कारणले शरीरमा कुनै पनि मोर्बिडिटी त भएन नि, त्यो कुराको हामीले के गर्नुपर्छ? रजिस्टर दिनुपर्छ। अब हामी जाऊँ कम्युनिटीमा। कम्युनिटीमा चारजना मान्छे बस्छ, कम्युनिटीमा चारवटा फर्म हुन्छ, जुन हामीले सुरुमा कुरा गरेको थियो। त्यो यसको निमोनिक्स के रहेको छ भने पिएचसीमा हैन, पिएचसी वार्सीमा एफसिएचबी गएर भिटामिन ए र हेल्थ एजुकेसन दिन्छ। पिएचसीमा, पिएचसीसीमा हैन, पिएचसी र ओआरसीमा के अरे एफसिएचबी गएर भिटामिन ए र ओआरसी के अरे हेल्थ एजुकेसन दिन्छ हैन। अथवा त्यो पनि निमोनिक्स तपाईँले याद गर्न गाह्रो भयो भने यसको याद गर्न सकिन्छ, ओ फुच्चे भाइ हेल्प, ओ फुच्चे भाइ हेल्प हैन, ओ फुच्चे भाइ हेल्प भनेर गर्न सकिन्छ। त्यो सबभन्दा पहिला 4.1मा के छ? पिएचसी ओआरसी रजिस्टर। 4.2मा के छ? एफसिएचबी रजिस्टर। 4.3मा के छ? Vitamin A register. 4.4मा के छ? Health promotion and health education register. ठिक छ। त्यसपछि भेक्टर 5 नम्बरमा के छ? Vector borne non communicable disease and senior citizen health service card. यो खासै महत्त्वपूर्ण लोकसेवाको लागि छैन, तर पनि यसलाई याद गर्नको लागि हामी यसरी गर्न सक्छौँ। Malaria, leprosy, kala-azar sample collection form, सबभन्दा पहिला स्याम्पल लिने, त्यसपछि लेबोरेटरी रजिस्टरमा गर्ने, त्यसपछि ट्रिटमेन्ट गर्ने हैन। त्यसपछि पेसेन्टलाई के अरे लेप्रोसीको, अब मलेरियाको कालाजारको भयो, अब लेप्रोसीको के गर्ने, ट्रिटमेन्ट कार्ड दिने, ट्रिटमेन्टको रजिस्टर दिने। यदि त्यो के अरे ट्रिटमेन्ट गर्दाखेरि त्यसको भएन भने रिहेबिलिटेसन सर्भिस सेन्टरमा पठाउने, रिहेबिलिटेसनको कार्ड दिने, लेप्रोसी कन्ट्याक्ट इन्भेस्टिगेसन रजिस्टर गर्ने। त्यो लेप्रोसी केस हुँदाखेरि त्यसको कन्ट्याक्टमा को को आएको थियो त्यसको सबै के गर्ने, इन्भेस्टिगेसन गर्दै रजिस्टर दिने हैन, रजिस्टरमा राख्ने। नन कम्युनिकेबल डिजिज र मेन्टल हेल्थको रजिस्टर पनि 5.9 मा राखिन्छ। 5.10 मा के गरिन्छ, senior citizen health service register राखिन्छ है। अब 6 नम्बरमा के छ, ट्युबरक्लोसिस। ट्युबरक्लोसिसमा धेरै फर्महरू छ, 15वटा छ। अब 15वटा कुरा हामी यहाँ गर्नेछौँ। त्यसपछि सुरुमा प्रिजम्टिभ ट्युबरक्लोसिस रजिस्टर, कसैले खोकी लागेको छ हैन, 2 हप्ताको खोकी ट्युबरक्लोसिस हो कि भन्ने कुरा जस्तो आयो, शङ्का लाग्यो, त्यसलाई केमा रजिस्टरमा राख्ने, 6.1 मा राख्ने हैन, 6.1 मा राखिन्छ प्रिजम्टिभ टिबी रजिस्टर। त्यसपछि लेबोरेटरी, मतलब त्यस्तो भयो शङ्का, अब के गर्ने त्यसको खकारलाई स्पुटम माइक्रोस्कोपीको लागि गर्ने, त त्यसको के छ रजिस्टर 6.2 मा छ। 6.3 मा के छ, टिबी लेबोरेटरी रजिस्टर माइक्रोस्कोपी, माइक्रोस्कोपीबाट भएन भने केमा जाने, जिन एक्सपर्टमा जाने हैन, 6.3 बीमा। 6.4 एमा के छ, टिबी ट्रिटमेन्ट म्यानेजमेन्ट कार्ड दिने। अब त्यसपछि कन्फर्म भयो त्यसको के गर्ने, म्यानेजमेन्टको कार्ड दिने। त्यसपछि 6.4 बीमा के छ, टिबी ट्रिटमेन्ट कार्ड पेसेन्टलाई दिने। त्यसपछि 6.4 सीमा के छ, drug resistant tuberculosis treatment management card दिने। 6.4 डीमा के रहेको छ, टिबी ट्रिटमेन्ट मास्टर रजिस्टरमा इन्ट्री गर्ने। त्यसपछि 6.5 बीमा के रहेको छ, drug resistant TB treatment register गर्ने हैन। त्यसपछि 6.6 मा के रहेको छ, TB screening and contact examination. त्यो केस हुँदाखेरि हैन, त्यसको त्यो पेसेन्ट हुँदाखेरि अरू को कोसँग बस्थ्यो, के गर्थ्यो, त्यसको कन्ट्याक्टमा को आएको थियो, त्यसको पनि एक्जामिनेसन गर्ने। त्यसको लागि कुन फर्म दिने, 6.6.7 रजिस्टरमा गर्ने। त्यसपछि 6.8 मा के गर्ने, टिबी प्रिभेन्टिभ थेरापी कार्ड दिने। 6.9 मा के गर्ने, टिबी रेफरल फर्म दिने, कम्युनिटी प्राइभेट सेक्टरबाट आएको छ भने हैन, 6.9 मा रजिस्टरमा राख्ने। 6.10 मा के गर्ने, ADSM adverse event recording reporting फर्ममा राख्ने। त्यसपछि एचआइभी एड्सतिर जाऊँ। एचआइभी एड्स भिआइपी भन्ने जुन 7 नम्बरमा छ, HIV testing and counselling register 7.1 मा राख्ने। 7.2 मा एसटिआई ट्रिटमेन्ट रजिस्टर राख्ने। 7.3 अहिले छैन हैन, पहिला थियो, त्यसमा के के थियो, पिएमटिसिटी थियो, अथवा त्यसलाई के भनिन्छ, prevention of mother to child transmission, जुन पहिला 7.3 मा थियो, अहिले यस्तै छ है। 7.4 मा के राख्ने, HIV treatment and care register. 7.5 मा के राख्ने, HIV treatment care card. 7.6 मा के राख्ने, ओपियोइड सब्सटिट्युसन थेरापी रजिस्टर। अब हस्पिटलको कुरा गरौँ। त्यसपछि हस्पिटलको कुरा गर्दाखेरि हामी यसको निमोनिक्स के गर्न सक्छौँ, ABCDE हैन, ABCD। त हामीले के गर्ने, बिसीलाई छोडिदिने, बिसीलाई हटाइदिने। त बिसीलाई हटाउँदाखेरि हाम्रो के भयो, ADE हैन, AD। त AD गर्दाखेरि सबभन्दा पहिला पेसेन्ट आउँछ भने हस्पिटलमा एडमिसन गर्ने हैन। एडमिसन गरेपछि त्यसको ट्रिटमेन्ट गर्ने, गर्दा गर्दै त्यसले भन्छ कि है भइसक्यो अब जाने, त डिस्चार्ज गरिदिने। त्यो डिस्चार्जको कुरा के गर्छ, 8.2 मा गर्ने। त्यसपछि 8.3 मा के गर्ने, इमर्जेन्सी सर्भिस रजिस्टर ADE, इमर्जेन्सीमा पेसेन्ट आयो त्यसको केमा इन्ट्री गर्ने, 8.3 मा गर्ने। 8.4 मा के गर्ने, स्पेसल न्युबर्न केयर युनिट अथवा न्युनेटल इन्टेन्सिभ केयर युनिट अथवा kangaroo mother care unit register critical जुन केयर गरिन्छ। 8.5 मा के गर्ने, OCMC गर्ने हैन, वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टरको जुन पेसेन्ट आउँछ त्यसको रजिस्टर यसमा गरिन्छ 8.5 मा। 8.6 मा SSU social service युनिटको रजिस्टर गरिन्छ। मन्थली रिपोर्टिङ यो सबभन्दा राम्रो इम्पोर्टेन्ट हो जुन हाम्रो लोकसभामा सोध्ने गर्छ। त यसको सबभन्दा पहिला के गर्ने, एफसिएचबी रिपोर्टिङ कलेक्सन फर्म, जुन एफसिएचबीले गर्छ रिपोर्टिङ फर्म सब भयो, जुन एफसिएचबीले रिपोर्टिङ गर्छ त्यसको 9.2 मा, जुन कम्युनिटी लेभलबाट हुन्छ हैन, कम्युनिटी लेभल जस्तै रिपोर्टिङ फ्रम पिएचसी वारसी इम्युनाइजेसनबाट त्यसको केमा राख्ने, 9.2 मा राख्ने हैन। अनि त्यसपछि 9.3 मा हेल्थ पोस्टबाट भयो, पिएचसीबाट भयो हैन, अर्बन हेल्थ केयरबाट भयो, अर्बन हेल्थ केयर युनिटबाट भयो हैन, कम्युनिटी हेल्थ युनिटबाट भयो। मन्थली रिपोर्टिङ फर्म यसमा गरिन्छ। त्यसपछि पब्लिक हस्पिटलबाट गरिन्छ 9.4मा। त्यसपछि 9.5मा नन पब्लिक हस्पिटलबाट गरिन्छ। त्यसको सबभन्दा पहिला निमोनिक्स फर्म बुझ्नु पर्दा हामीले सबभन्दा पहिला बुझ्नु पर्यो मान्छेहरू सबभन्दा पहिला कन्ट्याक्टमा कसको आउँछ त एफसिएचबीको आउँछ। एफसिएचबीले के गर्छ, पिएचसी वार्सीमा जुन हामी आहे जान्छ अनामी जान्छ त्यसको कन्ट्याक्टमा पठाउँछ कि यो दिन बस्नु त्यो दिन आउँछ हैन डक्टर। त्यो एफसिएचबीले पिएचसी वार्सीलाई दिन्छ अनि पिएचसी वार्सीले के भन्छ कि हामीसँग यो छैन, अब हेल्थ पोस्टमा आउनु अथवा पिएचसीमा आउनु। तब पिएचसीमा, अब पिएचसीमा पनि भएन भने त्यसले के भन्छ कि होइन यो हस्पिटलमा जानु, जिल्ला अस्पतालमा जानु, यहाँ गएपछि तपाईँले के हुन्छ राम्रो ट्रिटमेन्ट हुन्छ। अनि त्यहाँ पनि जाँदाखेरि त्यसले भन्छ कि यसको प्राइभेटबाट गर्दा राम्रो हुन्छ। त प्राइभेटबाट गर्दाखेरि non public health facility reporting form भयो। अब यहाँ केही फुल फर्महरू दिएको छ हैन, OCMC hospital based one stop crisis management center, ADSM active TB drugs safety monitoring and management, यस्तो कुराहरू हामीले के गर्नुपर्छ याद गर्नुपर्छ है, किनभने यस्तो फुल फर्महरू सोध्न सक्छ। जस्तै ओसिएमसीको पनि फुल फर्म सोधेको थियो हैन। अब यो लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको बारेमा अलिकति हामी यसमा पढौँ है। जुन 9वटा सेक्टर थियो नि म्यानेजमेन्ट डिभिजनको अन्तर्गत, त्यसमध्ये एउटा लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको बारेमा हामी पढौँ। त लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम कहिले स्टार्ट भयो? 1994मा भयो, 2050-51देखि हैन। 2050 विक्रम सम्वत 2050-51देखि। कतिवटा डिस्ट्रिक्टबाट? 4वटा डिस्ट्रिक्टबाट, मोरङ, धनकुटा, सुनसरी र झापा। कुन कुन डिस्ट्रिक्ट? मोरङबाट, सुनसरीबाट, धनकुटाबाट र झापाबाट। अब हामी नेक्स्ट भनेको होल नेपालमा कहिले फैलियो? 1997मा फैलियो। विक्रम सम्वतमा सोद्धाखेरि 2054-55मा। Logistic management division started web based LMIS जनवरी 2008मा के गरियो? वेब बेस्ड हैन, वेब बेस्ड जस्तै हामी एपिडेमियोलोजीमा पढेको छौँ हैन, के पढेको हुन्छौँ? वेब अफ कजेसन हैन, धेरै कुराहरू मिलेर एउटा कुरा भन्नु हैन। त यसमा के हुन्छ, धेरै कुराहरूलाई के गरेको हुन्छ, बेग्लै बेग्लै ठाउँमा गरेको हुन्छ तर एकै ठाउँमा आउँछ हैन। यति यसरी बुझ्नु। वेब बेस्ड एलएमआइएस कहिले पब्लिस गर्यो? 2008मा सुरु भयो। त्यसपछि LMIS reporting should be done within 7 दिनभित्र के गर्नुपर्छ, एलएमआइएस रिपोर्टिङ गरिदिनुपर्छ। अर्को hospital based one stop crisis management center कहिले स्टार्ट भयो? 2011मा सुरु भयो भन्नाले 2067-68मा। र एनुअल रिपोर्ट 79-80को अनुसार टोटल कति छ ओसिएमसी? 93वटा छ। र न्युट्रिसनल रिहेबिलिटेसन होम कहिले एस्टाब्लिस्ड भयो? 1998 विक्रम सम्बन्धमा। यसको कतिवटा छ? 26वटा छ हैन। 79-80को एनुअल रिपोर्ट 4वटा सुदूरपश्चिममा, 5वटा बागमती प्रदेशमा र 3वटा प्रत्येक प्रदेशमा। सोसल सर्भिस युनिट कहिले स्टार्ट भयो? 2065देखि हैन। र यसको कति नम्बर छ? 77 नम्बर छ। अब तपाईँले यहाँ एमसिक्यू पनि गर्न सक्नुहुन्छ, एमसिक्यू यहाँ दिएको छ। एमसिक्यूको कुरा हामी अब सुरु गरौँ। त health management information system provide the basic information of planning, monitoring, evaluation of health system, जुन हामीले पढेको छौँ हैन, सुरुमै पढेको थियौँ। डिस्ट्रिक्ट एनुअल रिभ्यू कहिले गर्नुपर्छ? 15 देखि 30 गतेभित्र गर्नुपर्छ है, जुन हामीले यहाँ छ 15 देखि 30। त्यसपछि what is the root issue? त्यो रुट इस्यु भनेको यसमा के भयो? रेकर्डिङ भयो। रेकर्डिङ राम्रो हुनु पर्यो, त्यसपछि हुन्छ। त्यसपछि हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको बारेमा के ठिक छ? सबै कुरा ठिक छ। रेकर्डिङ अफ ट्युबरकुलोसिस कतिमा राख्ने? 6.1 देखि 6.10 मा राख्ने। एचएमआइएसको डिपो र पिचको रजिस्टर कतिमा पर्छ? 3.2 मा पर्छ। Integrated health management information system कहिले स्टार्ट भयो? 1993मा भयो। पिएमटिसिटी रजिस्टर केमा पर्छ? 7.3मा पर्छ। एफसिएचबी रजिस्टर केमा पर्छ? ओ फुच्चे भाइ, ओ फुच्चे 4.2मा पर्छ। बेसिक हेल्थ फेसिलिटी रजिस्टर यो केमा पर्छ? बेसिक हेल्थ फेसिलिटी रजिस्टर 9.3मा पर्छ। How many sector? 9वटा हैन। यो सबै हामीले के गर्नुपर्छ? यसमा के पर्दैन? आयुर्वेदा रिपोर्टिङ सिस्टम, के अरे ड्रग रिपोर्टिङ सिस्टम पर्दैन। DHIS 2 tool के हो? एउटा टुल्स हो। DHIS 2 टुल्सलाई कसले डेभलप गर्यो? युनिभर्सिटी अफ ओस्लोले डिस्कभर, युनिभर्सिटी अफ ओस्लोले डिस्कभर गर्यो। एचएमआइएसको फुल फर्म के हो? जुन हामीले भनिसकेका छौँ, Health Management Information System। Primary goal के हो एचएमआइएसको भन्नाले to collect, analyze and use health sector, होइन? त्यसपछि which of the following the not component of, त्यसमा के हुन्छ? Clinical diagnosis. त्यसपछि इट के अरे 18 नम्बरमा an effective HMIS should ensure the data is के हुनुपर्छ? टाइमली हुनुपर्छ, एकुरेट हुनुपर्छ र कम्प्लिट हुनुपर्छ, 18को बी। त्यसपछि what is an example of HMIS software? त हामीले थाहा छ, District Health Information System। What is one key benefit of HMIS? त्यसपछि यसको के छ? इन्हेन्स डिसिजन मेकिङ प्लानिङ। हामीले पढेको थियौँ फङ्सन अफ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा है। त्यसपछि why is interoperability important in HMIS? त यसको एन्सर के हुन जान्छ? It allow multiple system to work together effectively। यसको एन्सर के हुन्छ? What is a common challenge faced by HMIS developing country? Lack of trained person technology। त्यसपछि छ, which of the following might compromise the effectiveness of HMIS? कसले गर्छ त? यसको एन्सर हुन्छ poor internet connectivity। Which department benefit the most from HMIS data? कसले गर्छ? हाम्रो पब्लिक हेल्थ फेसिलिटीले गर्छ। त्यसपछि in what form are HMIS report usually presented? ग्राफमा, चार्टमा र ड्यासबोर्डमा। ल, आजलाई यति। अब फेरि पनि कुनै दिन अर्को च्याप्टर लिएर प्रेजेन्ट हुने। कमेन्ट गर्नुहोला कस्तो लाग्यो भनेर, अनि सेयर पनि गरिदिनु होला। यो सुरुको फर्स्ट भिडियो रहेको छ, यसमा केही त्रुटि हुनसक्छ, त्यसको लागि टेस्ट नलिनुहोला अनि सहयोग गर्दै सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। हस्, thank you.